साथीहरू नमस्कार। आजको यो भिडियोमा म त्रिभुवन विश्वविद्यालय सेवा आयोगले उपप्राध्यापक पदको लागि विज्ञापन प्रकाशन गरेको छ र त्यसको सेकेन्ड पेपर उपप्राध्यापक पदको खुल्ला तथा समावेशी प्रतियोगिता अन्तर्गतको दोस्रो पत्रको बारेमा यो इन्ट्रोडक्टरी क्लास जस्तो भनौँ, यसको सेकेन्ड पेपरको बारेमा प्रकाश पार्न गइरहेको छु। र टियु सर्भिस कमिसनले वेबसाइटमा पब्लिस गरेको 2077 सालमा यो पेपरसहित सिलेबस पब्लिस गरेको थियो र यो अन्तर्गतको एउटा इक्जाम भइसकेको छ यही 82को सुरुमा। र यो पाठ्यक्रम अन्तर्गतको दोस्रो इक्जाम चाहिँ अब निकट भविष्यमा हुनेछ र त्यसको लागि विज्ञापन प्रकाशन गरिसकेको छ र फर्म भर्ने डेट अब केही दिन मात्रै बाँकी छ। र यसको मैले फर्स्ट पेपरको फर्स्ट पार्ट र सेकेन्ड पार्टको छुट्टा छुट्टै भिडियो बनाइसकेको छु। अब यो दोस्रो पत्रको बारेमा, सेकेन्ड पेपरको बारेमा चाहिँ आज म ब्रिफिङ गर्न गइरहेको छु। र यो सेकेन्ड पेपरमा चाहिँ यो 100 मार्क्सको हुनेछ यो। र हरेक सब्जेक्टको तपाईँको एकाडेमिक सब्जेक्ट के हो अथवा तपाईँले कुन सब्जेक्टको लागि अप्लाई गर्नुहुन्छ हो, त्यसको लागि चाहिँ हरेक पेपरको लागि चाहिँ यो हरेक सब्जेक्टको लागि यो पेपर चाहिँ डिफ्रेन्ट हुनेछ अथवा सबै सब्जेक्टहरूको बेसमा उनीहरूको विषयगत ज्ञानको आधारमा यो पत्रबाट प्रश्नहरू सोधिनेछन्। र यसको टाइम 3 our हुन्छ, जुन हामीले अगाडि पनि सिलेबसको फर्स्ट पेपरको ब्रिफिङमा भनिसकेका छौँ। र यसमा जस्तो 10 मार्क्सका क्वेसनहरू, बेसिकल्ली 10 मार्क्सका क्वेसनहरू 10वटा आउनेछन्। 10 into 10 equal to 100 marks भनेर यसरी छुट्याइएको छ। र यसको जस्तो यो सिलेबसलाई सेग्रिगेट गर्दा डिफ्रेन्ट एरियाहरू यसमा डिभाइड गरिएको छ। र यसको कमा छ, यो द्वितीय पत्रको नाम चाहिँ विषयगत विज्ञता, अनुसन्धान तथा शिक्षण सिकाइ, र यसबाट विश्लेषणात्मक प्रश्नहरू, एनालाइटिकल क्वेसनहरू सोधिनेछन्। र यो नामले पनि एउटा चाहिँ अब सम्बन्धित विषयको ज्ञान हैन, रिलेभेन्ट सब्जेक्टमा एक्सपर्टिजम कतिको छ त्यसमा हैन, त्यो कुराहरू, अर्को चाहिँ रिसर्च मेथोडोलोजी र अर्को चाहिँ टिचिङ पेडागोजीको कुराहरू, यो तिनवटा कुराहरू चाहिँ यसमा आउँछ। र त्यसमा पाठ्यक्रमहरू, करिकुलम हैन, सबै कुराहरू चाहिँ यसमा पर्नेछ। र त्यसपछि कमा हैन, हामीले यसो प्रश्नहरूको प्याटर्न हेर्दा चाहिँ कमा विषयगत ज्ञान तथा विश्लेषण भनेको छ। भनेपछि यदि तपाईँको विषय म्यानेजमेन्ट हो भने म्यानेजमेन्ट रिलेटेड कोर थ्योरीहरू अथवा अब्स्ट्र्याक्ट हैन, त्यो जुन हामीले ब्याचलर फर्स्ट इयरबाट मास्टर्स लास्ट सेमेस्टरसम्म पढ्ने सबै सब्जेक्टहरूबाट जहाँबाट जे पनि सोध्न सकिने भयो। र एमफिल अथवा त्योभन्दा हैन त्यो लेभलमा भएका विषयगत ज्ञानहरू अथवा जुन जस्तो व्यवस्थापनको इक्जाम्पल दिएँ मैले, म्यानेजमेन्ट सब्जेक्ट एरियाले कभर गर्ने अथवा इङ्ग्लिस हो भने इङ्ग्लिस लिट्रेचर सब्जेक्ट एरियाले कभर गर्ने सबै क्वेसनहरू चाहिँ यहाँबाट सोध्न सकिनेछन्। र यो चाहिँ 5वटा प्रश्नहरू आउनेछन् यहाँबाट। There are 5 questions र एउटा क्वेसनको चाहिँ 10 मार्क्स छ भनेपछि टोटल 50 मार्क्स भयो। भनेपछि यो सेकेन्ड पेपरको हाफ अथवा 50% चाहिँ subject related knowledge and analytic हैन, एनालाइसिसले कभर गर्छ। यसको चाहिँ विषयगत ज्ञान र विश्लेषण भनेर तपाईँको जुन सब्जेक्ट हो, जुन सब्जेक्टको लागि तपाईँ अप्लाई गर्दै हुनुहुन्छ र इलिजिबल हुनुहुन्छ, त्यसको चाहिँ 50% चाहिँ त्यो सब्जेक्टको बारेमा, त्यो सब्जेक्टको अब इनडेप्थ नलेज हुन पर्यो र त्यहाँबाट प्रश्नहरू सोधिनेछन्। भनेपछि 50 नम्बर चाहिँ यहाँबाट क्लियर भइहाल्यो। अब खमा हेर्नुहोस्, विषयगत नवीन प्रवृत्ति भनेपछि तपाईँको सब्जेक्ट कुन हो, त्यो सब्जेक्टमा रिसेन्ट ट्रेन्डहरू होइन, कन्टेम्पोररी इस्युजहरू के के छ त्यसमा होइन, त्यो कुराहरू। जस्तो म्यानेजमेन्टको इक्जाम्पल हो भने रिसेन्ट ट्रेन्ड इन म्यानेजमेन्ट अथवा कन्टेम्पोररी इस्युज इन म्यानेजमेन्ट होइन, लिट्रेचरको हो भने रिसेन्ट ट्रेन्ड इन लिट्रेचर, अरू कुनै सब्जेक्ट हो भने त्यसको होइन न्यू एभिन्युजहरू के के छ अथवा प्याराडाइम सिफ्टहरू कस्तो भइरहेको छ, यसमा चाहिँ सम्बन्धित विषयको समकालीन नवीन प्रवृत्ति भनेको छ यहाँ। त्यसपछि त्यसका प्रभाव एवं उपादेयता अर इम्प्लिकेसन समेट्ने प्रश्न भनेपछि नलेजको इम्प्लिकेसनको पार्ट पनि यसमा सोध्न सक्ने भयो। क को जुन विषयगत ज्ञान छ त्यसको इम्प्लिकेसनको पार्ट पनि यसमा सोध्न सक्ने भयो। यसको एउटा प्रश्न आउँछ र यो चाहिँ 10 नम्बरको हुन्छ। त्यस्तै गमा विषयगत अनुसन्धान विधि तथा प्रयोग भनेर छ।
भनेपछि यदि अब रिसर्च मेथोडोलोजीबाट सोधिन्छ, बेसिकल्ली रिसर्च प्रपोजलहरू अथवा रिसर्च रिपोर्टहरू अथवा डेटा एनालाइसिसको कुराहरू होइन, डेटा कलेक्सनको एनालाइसिसको अथवा लिट्रेचर रिभ्यू होइन, अथवा रिसर्चकै इन्ट्रोडक्टरी पार्टबाट पनि यसमा क्वेसनहरू सोध्न सक्छ। जस्तो यसमा अब तपाईँको सब्जेक्ट म्यानेजमेन्ट हो भने म्यानेजमेन्ट रिसर्चबाट होइन, तपाईँको अब एजुकेसन हो भने रिसर्च इन एजुकेसनबाट, अथवा पोलिटिकल साइन्स हो भने research methodology in political science, यस्तोबाट यहाँबाट चाहिँ एउटा क्वेसन 10 नम्बरको सोधिन्छ। घमा चाहिँ विषयगत प्राज्ञिक समस्या र समाधान हो। यसमा चाहिँ अब केस मेथड जस्तो भयो। यसमा विषयसँग सम्बन्धित घटना, मुद्दा, चुनौतीको पहिचान, समस्या समाधानका सृजनात्मक एवं मौलिक उपाय प्रस्तुत गर्नुपर्ने खालका प्रश्न। भनेपछि यसमा चाहिँ केस भनेर त्यो म्यानेजमेन्टको स्टुडेन्टले, लको स्टुडेन्टले पढ्ने जस्तो केस भन्दा पनि जस्तो हाम्रो अब जस्तो सब्जेक्ट म्याटरसँग, एकाडेमिक सब्जेक्ट म्याटरसँग रिलेटेड इभेन्टहरूको अथवा त्यसको बर्निङ इस्युजहरू, च्यालेन्जेसहरू होइन, तिनीहरूको आइडेन्टिफिकेसन गर्ने र त्यसको सोल्युसन होइन, त्यस्तो कुराहरू गर्ने कुराहरू पनि यसबाट दिन सक्ने भयो। केस मेथड भनेर केस दिन पनि सक्यो अथवा कुनै एउटा सिनारियो दिएर त्यहाँबाट सोध्न पनि सक्यो है। त्यसपछि अर्को चाहिँ अब ङमा छ पाठ्यक्रम अथवा करिकुलमबाट। करिकुलमबाट एउटा प्रश्न सोधिन्छ 10 नम्बरको, र त्यो भनेको टियुको ब्याचलर र मास्टर्स लेभलमा टियुले अध्यापन गराइराखेको सब्जेक्टहरूबाट त्यो रिलेटेड सब्जेक्टहरूको करिकुलमबाट क्वेसन सोधिन्छ। त्यो भनेपछि यदि तपाईँको सब्जेक्ट म्यानेजमेन्ट हो भने ब्याचलरमा म्यानेजमेन्टको जति धेरै कोर्सहरू छन्, बिबिए, बिआइएम, बिबिएम होइन, बिबिएस होइन, बिबिए फाइनान्स, बिबिए, यति धेरै सब्जेक्टहरू छन् जहाँबाट पनि सोध्न सक्यो। र मास्टर्सको पनि अब एमबिएस, एमबिए होइन, एमबिए फाइनान्स के के छन् त्यो सबैबाट सोध्न सक्यो। र बेसिकल्ली सोध्न सक्ने, बढी सोध्न सक्ने भनेको चाहिँ एनुअल सिस्टम र सेमेस्टर सिस्टमको करिकुलम अथवा ब्याचलरको 3 इयर ब्याचलर र 4 इयर ब्याचलरको होइन, यस्तो कुराहरू चाहिँ कम्पेयर गर्न लगाउने अथवा त्यसको सुपेरियरिटी टेस्ट गर्ने खालको क्वेसनहरू यसमा सोधेको पाइन्छ। चमा शिक्षण सिकाइ तथा विद्यार्थी मूल्याङ्कन हो। यसमा चाहिँ जस्तो पेडागोजिकल एस्पेक्टबाट र स्टुडेन्ट इभ्यालुएसन होइन, जस्तो हामी इक्जाम लिन्छौँ अथवा इन्टरनल इभ्यालुएसनको कुरा होला, एक्सटर्नल इभ्यालुएसनको होइन, फाइनल इक्जाम एसेसमेन्टको कुराहरू होला होइन, हो यसमा यो कुराहरूबाट होइन, सब्जेक्ट रिलेटेड टिचिङ मेथड अनि त्यसको रिलेभेन्सी अनि त्यसको एप्लिकेसनको कुराहरू अनि स्टुडेन्टको इभ्यालुएसन कसरी गर्ने होइन, त्यो कुराहरू चाहिँ यसमा सोध्न सकिनेछ। भनेपछि यो सबै खण्डहरूबाट विषयगत ज्ञान जुन तपाईँको सब्जेक्ट रिलेटेड नलेज छ त्यहाँबाट 50 नम्बर 5वटा प्रश्न र अरू खण्डहरूबाट एक एकवटा होइन, recent trend in your subject matter अनि रिसर्च इन your subject, त्यसपछि subject wise academic problem and solution, curriculum र teaching pedagogy and student evaluation, यिनीहरूबाट एक एकवटा प्रश्नहरू गरेर त्यसरी सोधिनेछन् अथवा एक एकवटा भन्दा पनि 10 नम्बरको प्रश्नहरू यसरी सोधिनेछन्। र यसमा के भनिएको छ भने प्रश्नहरू चाहिँ 10 नम्बरको ठाउँमा 5-5 अङ्कका दुईटा प्रश्नहरू पनि सोध्न सकिनेछन् भनेको छ। भनेपछि 10 मार्क्सको सिङ्गल क्वेसन अथवा 5-5 को मल्टिपल क्वेसन एउटैमा ट्याग क्वेसनको फर्ममा अथवा कम्प्लिमेन्ट्री क्वेसनको रूपमा पनि सोध्न सकिनेछ। र रिटन इक्जामको लागि फर्स्ट पेपरको दुईटा खण्डको गरेर 100 मार्क्स, सेकेन्ड पेपरको 100 मार्क्स गरेर पत्रहरू दुईटा तर खण्डहरू पहिलो पत्रको पहिलो खण्ड र दोस्रो खण्ड गरेर तिनवटा हुनेछन्। प्रत्येक पत्रको उत्तीर्णाङ्क 50% हुनेछ। अब यो चाहिँ यसमा रिथिङ्क हुने कुरा थियो तर रिथिङ्क भएन। भनेपछि 100मा 50 मार्क्स जुनसुकै पेपरमा पनि दुइटै पेपरमा तपाईँहरूले इन्स्योर गर्नु पर्यो। त्यसपछि मल्टिपल चोइस क्वेसनको हकमा यदि तपाईँले रङ आन्सर दिनुभयो भने त्यसको चाहिँ रङ आन्सरको लागि 0.25 मार्क्स घटाइनेछ। भनेको 15वटा प्रश्नको तपाईँले सही उत्तर दिनुभयो, 5वटा प्रश्नको गलत उत्तर दिनुभयो भने तपाईँको 13.75 75 अङ्क तपाईँले प्राप्त गर्नुहुनेछ। र भाषा विषय बाहेक अन्य विषयका लागि उत्तरको माध्यम अङ्ग्रेजी वा नेपाली हुनेछ भने पनि प्रायः अब इङ्ग्लिसमै बढी एप्लिकेन्टहरूले, क्यान्डिडेटहरूले इङ्ग्लिसमा लेखेको पाइन्छ। र यो सेकेन्ड पेपरको बारेमा चाहिँ तपाईँहरूको जुन आफ्नो एकाडेमिक सब्जेक्ट हो, तपाईँले जे युनिभर्सिटीमा पढेको ब्याचलरमा मास्टर्समा, त्यो रिलेटेड सब्जेक्ट म्याटरमा तपाईँको कतिको एक्सपर्टिजम छ, विषयगत ज्ञान कतिको छ, त्यसले निर्णायक भूमिका खेल्ने भयो।
यो दोस्रो पत्रको बारेमा यति नै र म यो दोस्रो पत्रको म्यानेजमेन्ट, स्पेसल्ली म्यानेजमेन्ट सब्जेक्टलाई फोकस गरेर चाहिँ अर्को कन्टेन्ट बनाउँछु। हस् त, नमस्ते।